लसो བཀྲ་ཤིས་བདེ་ལེགས सम्पूर्ण दर्शकवृन्दहरूमा। आज फेरि म तपाईँहरूमाझ तथागत बुद्ध विद्यमान हुनुभएको समयमा घटेको सत्य घटनालाई लिएर उपस्थित भएको छु। जुन घटना चाहिँ तपाईँ हाम्रो लागि एकदमै ज्ञानवर्धक छ है। त्यही कारण यस्तो यस्तो खालको बुद्ध विद्यमान समयमा घटेको सत्य घटनाहरूमा आधारित केही न केही सन्देशहरू, केही कथाहरू होइन, सत्य घटनाहरू तपाईँहरूलाई सुनाउँदाखेरि केही न केही तपाईँ हाम्रो जीवनमा यसबाट चाहिँ एकदमै ठुलो ज्ञान, केही उपदेश प्राप्त हुन्छ कि भन्ने हेतुले तपाईँहरूमा आज पस्किरहेको छु है त। र आज चाहिँ म तपाईँहरूलाई एउटा कसाईको, बुद्ध विद्यमान हुनुभएको समयमा घटेको एउटा कसाईको सत्य घटना सुनाउन चाहन्छु, जसको नाम थियो कुल्जे चुन्दा। कुल्जे भनेको चाहिँ अब बोट भाषाबाट भयो, अनि अब नेपाली अथवा संस्कृतबाट चाहिँ चुन्दा भन्दो रहेछ उहाँको नाम चाहिँ। अब सत्य घटना चाहिँ कसरी घटेको थियो भन्दाखेरि यहाँ अब लेङ्सी एउटा कथा हुन्छ। སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཉེ་འགྲམ་གྱི་དགོན་དུ་བཞུགས་སུ་མཆིས་ན་ཡང་ཀུལ་ཇེ་གིས་ཐེངས་གཅིག་ཀྱང་བསྙེན་བཀུར་གྱི་ཚུལ་དུ་ཐ་ན་མེ་ཏོག་ཆུན་པོ་ཆུང་ཆུང་ཞིག་གམ་འབྲས་ཐུར་མ་གང་ཙམ་ཡང་ཕུལ་མེད་པར་མ་ཟད་ཁོ་པའི་དགེ་བའི་ལས་སྣ་གཅིག་ཀྱང་བྱས་མེད། उक्त समयमा बुद्ध विद्यमान हुनुभएको समयमा चाहिँ अनि बुद्धको विहारको नजिकै एकजना चुन्दा नाम गरेको चाहिँ कसाई, सुँगुरहरू मारेर बेच्ने कसाई बस्दो रहेछ है। अनि त्यो कसाईले चाहिँ एउटा पुण्यको काम सिङ्को पनि गरेको छैन अरे। न एउटा फुलको झुप्पो चढाएको छ बुद्धलाई, न एक चम्चा खोले बुद्धलाई चाहिँ भिक्षा दिएको छ। हो, त्यसरी एक सिङ्को पनि एउटा सानो पुण्यको काम पनि अनि गरेको थिएन अरे त्यो चुन्दाले चाहिँ। ཉིན་ཞིག་ཁོ་པས་རིག་ཚོད་མ་ཟིན་པའི་ནད་ཀྱིས་མནར་ཏེ་གསོན་པོར་སྡོད་རིང་སྡུག་བསྔལ་གྱི་མེ་ལྕེ་དྲག་ཏུ་འབར་ནས་མི་ཚེ་སྐྱི་གཡའ་བར་གྱུར། अनि एक दिन अचानक त्यो कसाईलाई चाहिँ अनि के भन्छ, पत्ता लगाएर लाउन नसक्ने खालको त्यस्तो खालको चाहिँ रोग लाग्यो चाहिँ। त्यो रोग लागेपछि अनि जीवित भए तापनि धेरै दुःख सहेर सहन नसक्ने त्यस्तो खालको दुःख यातना चाहिँ अनि भोग्नु पर्यो अरे त्यो कसाईले। འཕགས་པ་གསོད་མཁན་ཀུལ་ཇེ་སྡུག་བསྔལ་གྱིས་ཡོངས་སུ་མནར་བའི་སྐབས་སྔོན་གྱི་ལས་ཀྱི་རྒྱུ་མཐུན་གྱི་འབྲས་བུར་ཁོ་པའི་སྤྱོད་ཚུལ་དེ་དེ་བཞིན་དུ་འགྱུར་ལྡོག་སོང་སྟེ། ཐ་ན་སོ་སོ་ཁྱིམ་ནང་འདུག་པའི་སྐབས་སུ་ཕག་པའི་སྐད་བརྒྱབ་ནས་ལག་པ་དང་པུས་མོ་ས་ལ་བཙུགས་ཏེ་དང་པོ་ཁང་པའི་མདུན་དང་དེ་རྗེས་རྒྱབ་ཏུ་འགོག་ནས་འགྲོ་མཁན་ཞིག་ཏུ་གྱུར། अनि के चाहिँ भएको थियो अचानक त्यसरी रोग लागेपछि अनि चुन्दालाई के भयो भन्दाखेरि अब རྒྱུ་མཐུན་གྱི་འབྲས་བུ་भन्छ नि, कर्म अनुसारको फल है, के भन्छ, कर्म अनुकूलको फल चाहिँ उसले भोग्नु परेको थियो अरे। त्यो चुन्दाले के भोग्नु परेको थियो त भन्दाखेरि अब उसले धेरै सुँगुरहरू मारेको हो, त्यसको दुष्कर्मको फलले चाहिँ अनि घरमा पनि उसको आवाज पनि सुँगुरको आवाज आउने त्यस्तो भएको थियो अरे है। अनि हात पनि चार हात खुट्टा टेकेर हिँड्नुपर्ने पशु जस्तै गरेर हो। अनि पहिला घरको अगाडि त्यसरी हिँडेर सुँगुरको आवाज निकाल्ने, त्यसपछि घरको पछाडि यसरी हिँडिरहने त्यस्तो भएछ है त्यो चुन्दालाई चाहिँ। ཁོ་པའི་ནང་མིས་ཁོ་པར་མཐོང་ཆུང་ཁྱད་གསོད་ཀྱིས་ཐ་ན་སྐད་ཆ་ཡང་བཤད་དུ་བཅུག་མེད། त्यसपछि घर परिवारले उसलाई चाहिँ अब लाज लाग्छ भनेर के गरेर एकदम अब थिचोमिचो गरेर हेपेर चाहिँ कसैसँग बोल्न नदिने रहेछ है। त्यस्तो भएको थियो अरे, बोल्न नदिने भएको रहेछ। घरको परिवारले पनि उसलाई चाहिँ अरूसँग बोल्नमा प्रतिबन्ध लगाएको रहेछ। འོན་ཏེ་ནང་མིས་ཁོ་པར་ལྟ་ཚུལ་གང་འདྲ་བཟུང་ཡང་ལས་ཀྱིས་གྲུབ་པར་མྱོང་བར་ཐར་ས་མེད་སྟབས། अब घर परिवारले जस्तो दृष्टिकोणले हेरे पनि उसको आफ्नो कर्मको फल चाहिँ भोग्नै पर्छ, योबाट छुटकारा छैन, त्यो सत्य हो है। མུ་མཐུད་པར་ཕར་འགོག་སྟེ་ཕྱིན་ཏེ་ཕ་སྐད་བརྒྱབ་ནས་त्यसपछि अनि यता उफ्रिने, उता जाने, यता जाने गरेर चाहिँ सुँगुरको आवाज निकाल्दै बस्ने हो, त्यस्तो भएको थियो अरे। དེའི་ཕྱིར་ཁྱིམ་མཚེས་མདུན་གྱི་ནང་མི་རྣམས་ཀྱང་གཉིད་ཁུག་མ་ཐུབ་པར་གྱུར། ཁོ་པའི་ནང་མིས་ཁོ་པ་ཕྱིར་འགོག་ནས་འགྲོ་བ་བཀག་ཀྱང་མ་ཐུབ། त्यसपछि अब दिनदिनै यसरी अब सुँगुरको आवाज निकाल्ने, उफ्रेर हिँड्ने, चार हात खुट्टा टेकेर हिँड्ने त्यस्तो भएपछि अनि छिमेकीहरूलाई पनि धेरै के भयो, डिस्टर्ब भयो अरे है, डिस्टर्ब भयो। छिमेकीहरू पनि सुत्न नसक्ने भयो अरे, अब रातभरि कराउने होला नि। अनि त्यसपछि उसको परिवारले जति रोकटोक गरे पनि रोक्न नसक्ने हो, त्यस्तो भयो अरे।
འཆི་བར་དོགས་ནས་དངངས་སྐྲག་སྐྱེས་ཏེ་ཁང་པའི་སྒོ་རྩར་ར་བ་བརྒྱབ་སྟེ་འགྲོ་མི་ཐུབ་པ་བཟོས། त्यसपछि अब घर परिवारले यस्तै तालले हो भने यो मर्छ भनेर चाहिँ अनि घरको ढोकामा चाहिँ पुरा बार लगाएर चाहिँ अनि बाहिर नाघ्न नसक्ने, बाहिर जान नसक्ने चाहिँ बनाएर राखेको रहेछ। དེ་ལྟར་ཉིན་བདུན་རིང་སྡུག་བསྔལ་མྱངས་པའི་རྗེས་མཐར་ཤི་ནས་སླར་དམྱལ་བའི་གནས་སུ་སྐྱེས་སོ། त्यसपछि 7 दिनसम्म चाहिँ अनि यस्तो यातनाहरू भोगेर त्यसपछि उसले देहत्याग गर्यो, त्यहाँ मऱ्यो भनौँ न। अब देहत्याग गरेपछि अनि कहाँ जन्म भयो भन्दाखेरि अनि नर्कमा जन्म भयो उसको। དགེ་སློང་གིས་བཅོམ་ལྡན་འདས་ལ་སློབ་དཔོན་ལགས། འཕགས་པ་གསོད་མཁན་སྐུལ་བྱེད་ཀྱི་ཁང་པ་ཉིན་བདུན་རིང་སྒོ་བརྒྱབ་པ་དང་ཉིན་བདུན་རིང་ཁོ་པས་མུ་མཐུད་ནས་ཕག་པ་བསད་པས་ཁོ་པས་ཏན་ཏན་སྦྲུལ་པ་འགར་མགོ་སྐོར་གཏོང་འདོད་པར་ཐེ་ཚོམ་མེད་ཅིང་། अनि त्यसपछि के भन्यो भन्दाखेरि उक्त समयमा चाहिँ अनि भिक्षुहरूले चाहिँ तथागत बुद्धलाई, गौतम बुद्धलाई चाहिँ अनि हे गुरुवर है, हे वज्राचार्य गुरु, अनि सुँगुर मार्ने चुन्द चाहिँ एक हप्तासम्म अनि ढोका लगाएर भित्र बसेको रहेछ। अनि पक्कै पनि उसले एक हप्तासम्म चाहिँ सुँगुरहरू मारेको होला है। यताउता हिँड्ने, बाटोमा हिँड्ने बटुवाहरूले, बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ उसले चाहिँ अनि झुक्क्याएको हो, ऊ भित्रभित्र सुँगुर मारेर बसेको हो भनेर चाहिँ अनि बुद्धलाई चाहिँ यस्तो कुराहरू, यस्तो भावहरू पोखेको रहेछ है भिक्षुहरूले। དེ་ལྟ་ཡི་གདུག་རྩུབ་ཆེ་བའི་ཀླ་ཀློ་རིགས་ནམ་ཡང་མ་མཐོང། यस्तो खालको चाहिँ लालो, धर्मकर्म नबुझ्ने त्यस्तो खालको चाहिँ पापी मान्छे चाहिँ कहिले पनि देखेन भनेर चाहिँ भिक्षुहरूले त्यस्तो गुनासो पोखेको रहेछ बुद्धको सामु। त्यसपछि बुद्धले के भन्नुभयो भन्दाखेरि, तथागत बुद्धले के भन्नुभयो त भन्दाखेरि, དེ་ལ་བཅོམ་ལྡན་འདས་ཀྱིས་དགེ་སློང་དག། हे भिक्षुहरू, ཁོ་པས་ཕག་པ་བསད་པ་ཉིན་བདུན་པོ་འདི་ཙམ་མ་ཡིན། उसले चाहिँ सुँगुर मारेको यो 7 दिन मात्रै होइन है। སྔོན་མའི་ལས་ངན་གྱི་འབྲས་བུ་གློ་བུར་དུ་སྨིན་ཏེ། पहिला पहिलाको उसले अब यो 7 दिनमा उसले सुँगुर मारेको होइन। के हो भन्दाखेरि अनि पहिलाको जुनीको, अनि पहिलाको जुनीको, अब यो जुनीमा पनि अगाडिको जीवन्त हुँदाखेरि उसले गरेको कर्मको फल चाहिँ अनि अचानक विपाक भएर अनि कम्तीमा पनि जीवित हुँदा हुँदै पनि उसले चाहिँ अनि नर्कको दुःख भोग्नु पर्यो है, नर्क सरहको दुःख भोग्नु पर्यो है। ཐ་ན་གསོན་པོར་སྡོད་རིང་དུ་ཡང་དམྱལ་བའི་སྡུག་བསྔལ་མྱོང་དགོས་བྱུང། རྒྱུ་མཚན་དེའི་ཕྱིར་ཕག་པ་ལྟར་ངུར་སྐད་དང་ཅེར་སྐད་བརྒྱབ་ནས་ཉིན་བདུན་རིང་ཁང་པའི་ནང་ཕར་ཚུར་གོག་འགྲོ་བྱས། त्यसकारण चाहिँ अनि पहिला जुनीको र यो जुनीमा गरेको पाप कर्मको फल भोगेको कारणले चाहिँ अनि सुँगुर जस्तै चिं चिं र चुं चुं आवाज निकालेर चाहिँ अनि घरभित्र सुँगुर जस्तै अनि हात खुट्टा टेकेर हिँड्ने, यताउता अनि उफ्रिने हो, त्यस्तो भएको हो भने। དེ་རིང་ཁོ་པ་ཤི་ནས་སླར་དམྱལ་བར་སྐྱེས་སོ། आज ऊ मरेर फेरि नर्कमा जन्म भएको छ भनेर भन्नुभएको छ तथागत बुद्धले। བཅོམ་ལྡན་འདས་ཀྱིས་དེ་ལྟར་བཀའ་སྩལ་པ་དང་དགེ་སློང་རྣམས་ཀྱིས་སློབ་དཔོན་ལགས། ཁོ་བོས་འཇིག་རྟེན་འདི་ན་སྡུག་བསྔལ་འདི་ལྟར་མྱངས་ནས་སླར་དམྱལ་བར་སྐྱེས་སོ་ཞེས་སྨྲས། अनि त्यसपछि अनि बुद्धले यसरी देशना गर्नुभएपछि अनि भिक्षुहरूले पनि, हो गुरु, उसले चाहिँ अब यो लोकमा चाहिँ धेरै पाप, लोकमा जीवित हुँदाखेरि पनि अनि दुःख भोगेर र मरेर पनि ऊ चाहिँ नर्कमा पतन भएछ भनेर चाहिँ अनि त्यस्तो कुरा गर्नुपर्छ उहाँहरूले। अब यसको मूल अर्थ के हो त भन्दा, སྐུལ་བྱེད་ཀྱི་སྒྲུང་འདི་ཆོས་ཀྱི་ཚིགས་སུ་བཅད་པ་ཚིགས་བཅད་ཤོ་ལོ་ཀ་དང་པོ་བརྗོད་པ་སྟེ། उक्त समयमा चाहिँ बुद्धले चाहिँ अनि एउटा श्लोक प्रवचन दिनुभएछ, एक श्लोकमा समावेश गराएर के भन्नुभयो भन्दाखेरि, ཚེ་འདིར་མྱ་ངན་ཕྱི་མར་མྱ་ངན་འགྱུར। यो जुनीमा पनि दुःख र अर्को जुनीमा पनि दुःख हुन्छ अरे। སྡིག་པ་བྱས་པ་གཉིས་ཀར་མྱ་ངན་འགྱུར། पाप गर्नेहरू दुवै जुनीहरूमा जन्मौँ जन्मसम्म पनि दुःख हुन्छ अरे। རང་ཉིད་ཉོན་མོངས་གྱུར་པ་ལས་མཐོང་ནས། འདི་ནི་མྱ་ངན་འདས་ནས་གདུང་བར་འགྱུར། आफ्नो मन चाहिँ दूषित भएको, आफू चाहिँ दुःख भएको देखेपछि अनि र फेरि त्यसबाट पनि त्यही कर्मको फलले गर्दाखेरि अनि पछि पनि दुःख हुन्छ। पहिलाको जुनी, अहिलेको जुनी, पछिको जुनी सबैमा दुःख चाहिँ भोग्नुपर्छ पाप कर्मको फलले भन्नुभएको छ है। སྡིག་པའམ་ལས་ངན་བསགས་པ་འབྲས་བུ་སྡུག་བསྔལ་འབའ་ཞིག་ལས་གཞན་ཅི་མི་འོང། पाप गर्नेहरू, नराम्रो कर्म गर्नेहरूको फल चाहिँ दुःख बाहेक के आउँछ र भन्नुभएको छ। དེ་ཕྱིར་མི་དགེའི་ལས་གང་ཞིག་གི་འབྲས་བུ་ཚེ་འདིར་མྱོང་དགོས་པ། अब कुनै कुनै कर्म भनेको चाहिँ अब धेरै प्रकारको कर्महरू हुन्छ। यो जुनीमै भोग्नुपर्ने चाहिँ के हो? མཐོང་ཆོས་མྱོང་འགྱུར་གྱི་ལས भन्छ। त्यो चाहिँ अति भएपछि यो जुनीमै भोग्नुपर्छ। अब ལན་གྲངས་གཞན་ལ་མྱོང་འགྱུར་भनेको अर्को जुनीमा भोग्ने है। མྱོང་བ་ངེས་མེད་ཀྱི་ལས भन्ने पनि हुन्छ। तर भोग्न चाहिँ निश्चित भोग्छ, त्यो कर्म कहिले खेर जाँदैन। तर कुन जुनीमा भोग्छ भन्ने निश्चित नभएको हो, त्यस्तो कर्महरू पनि हुन्छ। कर्ममा धेरै प्रकारको हुन्छ। མི་དགེ་བའི་ལས་རྩོམ་མཁན་དག་གིས་ལས་དེ་རྩོམ་པའི་ཚེ་འབྲས་བུ་ཅི་ཡོང་མི་ཤེས། ཅི་ཡང་མི་ཤེས། དེར་བརྟེན་སོ་སོ་ལས་གང་བརྩམས་པའི་འབྲས་བུ་མཐོང་བ་དང་བློ་འགྱོད་བྱུང་ནས་དེ་ཡིད་གདུང་བར་བྱེད་དོ། འོན་ཏེ་དེའི་དོན་ནི་བདེ་བ རེ་བ་ཅི་ཡང་མེད་པར་གང་ཟག་ཆེ་གེ་མོ་ཞིག་གིས་བརྩམས་པའི་ལས་ཀྱི་འབྲས་བུ་དེ་གང་ཟག་དེས་དུས་རྟག་ཏུ་མྱོང་དགོས་པ་དོན་མིན། གལ་ཏེ་དེ་ལྟར་ན་ཆོས་དང་མཐུན་པའི་མི་ཚེ་དོན་དུ་གཉེར་བའི་དགོས་པ་མེད་ལ་ཐར་པ་དོན་དུ་གཉེར་བའི་གོ་སྐབས་མེད་པར་འགྱུར། अब त्यस्तो तपाईँ हामीबाट गल्तीहरू त हुन्छ, तर हामीले आफ्नो नराम्रो कर्मलाई चिनेर हामी जीवित हुँदा नै यो देह त्याग गर्नुभन्दा अगाडि नै अनि क्षमा याचना गर्न सक्यो भने चाहिँ अनि यो दुःखहरूबाट चाहिँ हामी बच्न सकिन्छ भन्ने कुरा हो। अब यो जुनीको फल अर्को जुनीमा भोग्नुपर्छ। अनि त्यो अब मरिसकेपछि हामी बत्ती निभेको जस्तो हराएर जाने होइन है, त्यो तपाईँ हामीलाई अवगत भएको कुरा हो। अब आफ्नो आफ्नो कर्मअनुसार यो छ लोकमा कहाँ जन्म लिने हो? पशुमा जन्म लिने कि देवी देवतामा जन्म लिने कि मानिसमा जन्म लिने कि प्रेत लोकमा जन्म लिने कि होइन, पशु लोकमा जन्म लिने कि नरक लोकमा जन्म लिने कि नाग लोकमा जन्म लिने, त्यो के हो? आफ्नो आफ्नो कर्मले निर्धारण गर्छ। त्यही कारण हामी जीवित हुँदा नै आफ्नो कर्मलाई सुधार्नुपर्छ। र तपाईँ हामीबाट अब हामी एउटा पृथकजन एउटा मानिस हो, अनादिकालदेखि अहिलेसम्म मनमा बलियो क्लेश, कर्म क्लेशले दूषित भएको हाम्रो मनले गर्दाखेरि अनि कहिलेकाहीँ हाम्रो के भन्छ, नचाहँदा नचाहँदै पनि हामीले चाहिँ वशमा, आफ्नो मनलाई वशमा राख्न नसकेर अनि त्योद्वारा चाहिँ धेरै पापहरू भइरहेको हुन्छ। अब पाप त हुन्छ, तर स्याङ्ना दागबा दिग्बे खेचो हिन भन्नुभएको चाहिँ क्षमा याचना गर्यो, आफ्नो पापलाई चाहिँ के भन्छ, क्षमा याचना गर्यो भने चाहिँ, शाक्पा गर्यो भने चाहिँ शुद्ध हुने चाहिँ पापको विशेषता हो अरे। त्यही कारण अनि आफ्नो पापलाई चाहिँ सकेसम्म शुद्ध गर्नुपर्छ। फेरि पाप गऱ्यो भने शुद्ध त हुने त रहेछ भने फेरि जानी जानी पाप चाहिँ गर्नु हुँदैन, फेरि त्यो एकदम नराम्रो हो है। त्यही कारण तपाईँ हामी सबै सचेत हौँ। अब मरण कहिले आउँछ थाहा छैन है, म भर्खर उमेर सानो हो, म मर्दैन भनेर पनि हुँदैन हो। त्यही कारण मरण कहिले आउँछ निश्चित छैन। मर्नुभन्दा अगाडि नै अनि आफ्नो पापलाई हामीले चाहिँ क्षमा याचना गरेर पश्चाताप गरेर शुद्ध गरेर जान सक्यो भने चाहिँ त्यो बुद्धिमानी हो। र मरिसकेपछि यो भएन त्यो भएन भनेर चाहिँ अनि पछुतो गरेर काम छैन है। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नु होला। अहिले कसाई, सुँगुर मार्ने कसाई चुन्दको कथाबाट पनि तपाईँहरूले केही सन्देश पाउनुभयो होला। हस् त, धन्यवाद, thank you. यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आगामी दिनहरूमा यस्तै यस्तै ज्ञानवर्धक बुद्ध विद्यमानको समयमा घटेको अनि सत्य घटना आधारित कर्म हेतु फलको बारेमा यस्तै यस्तै खालको अनि ज्ञानमूलक भिडियोहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद, thank you. तपाईँहरूको दिन शुभ रहोस्।